मनमा नेपाल प्रहरी नेपाल।
तपाईँहरूको यो स्कुल बसमा कस्तो खालको वातावरण छ भनेर तपाईँहरूसँग कुरा गर्न आएको हामी चाहिँ आज। तपाईँहरू स्कुल बसमा आउँदाखेरि एकदम भिडभाड हुने हुन्छ कि सबैजनाले सिट पाउनुहुन्छ कि पाउनुहुन्न कि, अनि तपाईँलाई क्रस चाहिँ बाटो क्रस गर्दाखेरि कसैले क्रस गराइदिन्छ कि तपाईँहरू आफै क्रस गर्नुहुन्छ कि के छ अलिकति भन्नुहोस् न।
ब्रदरले गराउनुहुन्छ।
ब्रदरले गराउनुहुन्छ।
अर्को नयाँ बस्न ल। यता जाँदा म त यत्तिकै क्रस।
आफै यतिकै गर्छ, कसैले गराइदिँदैन। अनि तिमीहरू सबैजना, तपाईँहरू सबैजनालाई यो सिट पुग्छ स्कुलमा आउँदा जाँदा?
पुग्दैन, त्यो
अर्को गाडी हाल्छ।
उभिएर पनि जानुपर्छ।
होइन, अहिले त पुग्छ, पहिला चाहिँ अर्को गाडी हाले अहिले। अर्को गाडी हाले।
अनि ठुलो विद्यार्थीले सानो विद्यार्थीलाई धक्का लाउने पिट्ने गर्नुहुन्छ, माया गर्नुहुन्छ?
छैन।
हो
मलाई त खालि
रिसाइसकेको छ। कसले जिस्काउँछ बाबु?
हो।
सबैले।
सबैले के भनेर जिस्काउँछ?
बाटोमा
दिदीहरूले।
ए दिदीहरूले जिस्काउँछ, भाइ भनेर
को दिदीहरू? हामी त पनि नयाँ हो।
ए दाईहरूले जिस्काउनुहुन्छ।
हो सिटाबाट चाहिँ बाहिर हेर्नु हुन्न, हात देखाउनु हुँदैन, अनि धेरै चल्नु हुँदैन, किन दुर्घटना हुन्छ, थाहा छैन दुर्घटना होइन। त्यसपछि चालक दाइले चलाउँदा स्पिड बढी छ कि कहिलेकाहीँ जाँड खानुहुन्छ कि चुरोट खानुहुन्छ कि खानुहुन्न, के छ?
के पनि खानु।
स्पिड ठिक छ? ल सुरक्षित चालक दाइको लागि एकबार ताली पिटिदिनु त सबैले।
सब कुरो ठिक छ होइन? ल।
तिमीहरूलाई गाडीमा आउँदाखेरि अरू साथीहरूले त्यस्तो अप्ठ्यारो बनाउँछ? केटा साथीहरू पनि तपाईँहरूसँग सँगै हुन्छ होइन, त्यस्तो अप्ठ्यारो बनाउँछ कि बनाउँदैन? गाडीमा बनाउँदैन? स्योर?
हस् नमस्कार।
Good luck.
लिने गरेको छ कि छैन, यात्रुहरूले कस्तो खालको समस्याहरू चाहिँ भोगिरहनु भएको छ भनेर त्यसलाई पहिचान गरेर त्यसको न्यूनीकरणको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयको यो सवारी साधनमा अनुगमन गर्ने यो अभियान अन्तर्गतको कार्यक्रममा चाहिँ हामी यहाँ तपाईँहरूसँग आइपुगेका छौँ। केही प्रश्नहरू छ म यहाँहरूलाई सोध्न चाहन्छु। यहाँहरूलाई जे लाग्छ त्यो यहाँहरूले भन्न सक्नुहुन्छ। यहाँहरूलाई गाडीमा हिँड्दाखेरि अहिलेसम्म कहिल्यै त्यस्तो दुर्व्यवहार अथवा अप्ठ्यारोपन केही भोग्नु परेको छ कि छैन? महिला दिदीबहिनीहरूले, मेरो माइजूले केही भोग्नु परेको छ कि छैन?
छैन छैन। यो पढ्नुहोस् त एकचोटि भाइ, पढ्नुहोस् त।
सवारी साधनमा यात्रा गर्ने महिला तथा बालबालिकामाथि
छ दुर्व्यवहार भएको छ बहिनी? भएको छ म्याम? छैन होइन? अनि यो पढाउनु एकचोटि ल हजुर ल।
मादक पदार्थ वा लागु पदार्थ सेवन गरी सवारी साधनमा
गर्नुभएको छ, गर्नुभएको छैन उहाँले?
गरेको छैन होला।
भाइ यो पढ्नुहोस् त। खानुभएको छ? खानुभएको छ? अनि खानुहुन्न?
कतिपय अब
अनि तपाईँहरूलाई अब यो यात्रा गर्दा सुन्नुहोस् है, के गर्दा अझै राम्रो होला? तपाईँलाई केही दुःख पाउनु भएको छ? छैन होइन? होइन, स्पिड बढी, भाडा बढी ठिक छैन, किन अस्ति बजारमा पनि दुर्घटना भएको छ त्यो हाइवेमा। स्पिड ठिक छ? ठिकै भन्ने गर्नु होला है। तपाईँलाई मतलब चालकप्रति तपाईँ विश्वास छैन त? अरू शङ्कास्पद कोही व्यक्तिहरू यहाँ हुनुहुन्छ तपाईँलाई लागेको शङ्का त्यस्तो किसिमको छुरी हतियार बोकेका त्यस्तो किसिमको छैन होइन? ल सबलाई नमस्कार। ए हामी जिल्ला प्रहरी कार्यालयको म एसपी राजकुमार बैदुवा, हाम्रो उद्योग वाणिज्य अध्यक्ष हुनुहुन्छ, अरू पनि हामी थुप्रै छौँ। यो कार्यक्रम कस्तो लाग्यो? ठिक छ होइन? नमस्कार है।
बजारमा स्पिड कम बजारमा चाहिँ यो मोटरसाइकलको चाहिँ गाडी र मोटरसाइकल
ठिक छ, हामी गर्छौँ है।
कन्ट्रोलै गर्नुपर्छ बजारमा।
र त्यसो तपाईँले खबर गर्नु पऱ्यो। तपाईँलाई यहाँ राम्रोसँग गाडीमा लानु भएको छ? कसैले पिटेको छ कि छैन? गाडीमा हिँड्दा हात बाहिर निकाल्न हुँदैन, टाउको बाहिर निकाल्न हुँदैन, साथीहरूसँग झगडा गर्न हुँदैन है। हुन्छ? अब हामी प्रहरी थाहा छैन, कसैले नजानेको मान्छेले दिएको खान हुँदैन। त्यसपछि जे मलाई बाटोमा सडक बाटो काट्दाखेरिमा गाडी हेर्नुपर्छ, ठुलो मान्छेको हात समातेर काट्नुपर्छ है। हुन्छ?
है। तिम्रो मम्मीले बाटो ल्याउँदाखेरिमा बाटो काट्न सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? गर्छ। ए अनि ल सबैलाई नमस्कार।
नमस्कार भन सबले।
के अरे चल्यो छुचो।
कार्ड ज्येष्ठ नागरिकहरूले ज्येष्ठ नागरिक छुट सहुलियत कार्ड अनुसारको तोकिएको अनुसारको चाहिँ पाउनु भएको छ कि छैन भन्ने बारेमा चाहिँ यहाँहरूसँग हामीले कुरा गर्न खोजेको र यो अनुगमन जिल्ला प्रहरी कार्यालयले चाहिँ नियमित रूपमा गरिरहेको छ र यसको कार्यान्वयनको लागि चाहिँ यो गर्न खोजेको हो। त्यही भएर म यहाँहरूसँग केही कुराहरू सोध्छु, यहाँहरूको आफ्नो जे छ त्यो कुरा भन्नुभयो भने प्रहरी कार्यालयले चाहिँ आफ्नो यो जुन अभियान गरिराखेको छ यसमा चाहिँ सहयोग पुग्छ। यहाँहरूले गाडीमा हिँड्दाखेरि यो विद्यार्थी सहुलियत कार्ड, ज्येष्ठ नागरिक कार्डमा व्यवस्था भएअनुसारको छुट पाउनु भएको छ? बोल्नुहोस् है, तपाईँहरूले बोल्नुभयो भने तपाईँहरूको कुरा प्रहरीमा तपाईँहरूको कुरा सम्बन्धित ठाउँमा पुग्छ र तपाईँहरूले बोल्नु भएको कुराको कार्यान्वयन हुन्छ। तपाईँहरू सबैजनाले छुट पाउनु भएको छ? कार्ड भएको मान्छे कोही हुनुहुन्न यहाँ? कसैसँग विद्यार्थी कार्ड छैन? कसैले केही छ कि छैन? तपाईँहरूसँग छ? पाउनु भएको छ तपाईँले कार्डहरूको छुट पाउनु भएको छ?
यस्तो हुन्छ है, धादिङको गाडीमा चाहिँ म भन्छु एक्ज्याक्टली 3जनाको मात्रै कोटा दिन्छ है।
हजुर हजुर,
यो विद्यार्थी 3जना मात्रै हुँदैन नि रियली होइन।
तिनजनाको मात्र कोटा दिन्छ
3जना एकदम भयो। म अब धेरैचोटि मैले फेस गरिसकेको छु होइन।
होइन भन्नुभयो।
हुन्छ। अनि पर्सेन्ट भनेर कति दिने हो होइन? यहाँ खास गरी जम्मा 30 रुपियाँको हुन्छ यहाँदेखि काठमाडौँसम्म जाँदा डिस्काउन्ट भनेको होइन। एक्ज्याक्टली कति हो क्यालकुलेसन होइन, 33 कति पर्सेन्ट छ अहिले होइन, त्यति पर्सेन्ट त त्यति पर्सेन्ट दिएन होइन एक्ज्याक्टली।
33% हो, 33% छुट पाउने व्यवस्था छ नि त, त्यो अहिलेसम्म यहाँले पाउनु भएको छैन यसको मतलब।
तर एक्ज्याक्टली छैन, एक्ज्याक्टली 30 रुपिस 30।
यो रियल कुरा यहाँले नडराइकन भन्नुभयो भने चाहिँ जे आफ्नो छ त्यही कुरा, किनकि यो हामीले गर्नुको लागि भन्दा पनि यहाँहरूको भोगाई, यहाँहरूको अनुभव, हाम्रो जे वास्तविकता छ त्यसलाई सुधार गर्नको लागि, परिवर्तनको लागि यो गरे। किन मुख छोपेर बसेको? जे छ त्यही भन्ने है, चिन्दैन कि भनेर होला, चिनिहाल्छु नि मैले। अर्को चाहिँ यहाँहरूले गाडीमा हिँड्दाखेरि महिला तथा बालबालिकाहरूमाथि दुर्व्यवहार भएको देख्नु भएको छ कसैले? यहाँहरू बहिनीहरूलाई त्यस्तो परेको छ अहिलेसम्म? कहिले त्यस्तो परेको छ कि छैन? आजको यात्राको कुरा होइन है, योभन्दा अगाडिको दिनहरूमा पनि यहाँहरूले सवारी साधनमा यात्रा गर्दाखेरि दुर्व्यवहार भनेको केटी मान्छेलाई मात्र हुन्छ भन्ने छैन, केटा साथीहरूलाई पनि आफ्नो इच्छा विरुद्ध कोही अर्कोले नराम्रो खालको व्यवहार गराएको छ भने त्यो दुर्व्यवहार हो।
हेलो हजुर,
त्यही भएर यहाँहरूले कहिले त्यस्तो अनुभव गर्नु परेको छ कि छैन? कसैले? कसैको छैन है, सबजना शान्त, कसैलाई केही छैन।
त्यो माथि फलक माथि छ, फलक माथि छ ढोकानिर,
तपाईँहरूले यो गाडीमा चाहिँ अपाङ्ग सिट, महिला सिट, ज्येष्ठ नागरिक सिट भनेर त्यसको कार्यान्वयन भएको पाउनु भएको छ कि छैन गाडीहरूमा?
त्यो फलक माथि के ढोकानिर।
हामी चाहिँ सबैलाई नमस्कार है यात्रु महानुभावहरू अनि चालक भाइ कतै हुनुहुन्छ?
हेलो चालकजी यता फर्किनु पर्यो।
नमस्ते भाइ, नमस्ते।
ल हाम्रो कुरा सुनिदिउँ।
अब यो चालक भाइलाई यात्रुहरूलाई प्रश्न, हाम्रो चालक भाइले मादक पदार्थ सेवन गर्नुभएको छ गर्नुभएको छैन? कस्तो लागिरहेछ?
कस्तो छ तपाईँहरूलाई कस्तो लागेको छ?
छ। अनि स्पिडमा हाँक्नु भएको छ हाँक्नु भएको छैन?
छैन छैन
होइन।
ठिक छ?
अब यो पहाडी बाटो छ, बिस्तारै हाँक्नु होला, त्यसपछि स्पिड कम गर्नु होला र धेरै दुर्घटना तीव्र गतिको कारणले दुर्घटना भएको छ र जहाँ मन लाग्यो त्यहाँ ओभरटेक गर्दाखेरिमा दुर्घटना भएको छ, त्यसलाई कम गर्नु होला। र आजको हामीले के गर्न लागेको छौँ भने ज्येष्ठ नागरिक, महिलाहरू, उहाँहरूलाई कुनै हैरानी भएको छ कि छैन बसमा?
छैन
छैन होइन, राम्रो छ। र अब तपाईँको भाडा बढी लिनुभएको छ कि लिनुभएको छैन? उहाँहरूले लिनुभएको छैन?
छैन
तोकिएको भाडा लिनुभएको छ? कोही समस्या छ?
छैन
व्यवहार चालक सहचालकबाट कुनै व्यवहारमा कुनै केही छ?
छैन, एकदम राम्रो।
ठिक छैन। अब यो यात्रामा सुधार गर्नुपर्ने कुरा के छ? प्रहरीले गरिदिनु पर्ने, नागरिक समाजले गरिदिनु पर्ने, अझै यो कुरा चिज भइदियो भने राम्रो हुन्छ भन्ने केही सुझाव छ तपाईँहरूको?
सुधार गर्न खास केही देखिनँ अहिले।
केही देखिन्न होइन? ल तपाईँ सुरक्षित यात्रा भएको ल ताली पिटिदिनुहोस् ल।
छ भने भन्नुहोस् है।
ज्येष्ठ नागरिक नभएर नकाटे हो यो सिट?
तपाईँहरूको सुझाव हामीले
अरू भन्ने मन लाग्दैन। मान्छे काठमाडौँबाट हुवार हुवार आउँछन्, मेरो म्यासेज पनि जाओस्, मैले ब्यानर राम्रो बनाउँछु। एउटा मान्छे एउटा प्रहरी, एउटा सिट मान्छे है। लाइन लाइन र लाइन हुन्छ, म्यासेज पनि जान्छ।
एक मिनटमै लागिहाल्छ।
कमसेकम चाहिँ गाडी भाडा बढी लिएको हुनुहुन्छ कि उहाँहरूले, चालकले मादक पदार्थ सेवन गर्नुभएको छ कि अथवा गाँजा खानु भएको छ कि, दुर्घटनामा केही सम्भावना छ कि भनेर आएको, ज्येष्ठ नागरिक, महिला, अपाङ्ग कसैलाई दुःख भएको छ कि भनेर आएको। तपाईँहरूको केही सुझाव छ? केही भएको छ? ज्येष्ठ नागरिकहरूलाई भाडाको छुटहरू, त्यसपछि स्टुडेन्टलाई भाडाको छुटहरू त्यस्तो पाउनु भएको छ कि पाउनु भएको छैन? अनि टिकटमा तोकियोभन्दा बढी भाडा लिनुभएको छ कि, सिट पाउनु भएको छ कि छैन? केही गुनासो छ तपाईँहरूको? केही छ हजुरको?
भएको छ सर।
केही छ हजुरहरूको? केही छ?
त्यही छ।
अपाङ्गता भएको कोही हुनुहुन्छ?
कोही पनि हुन्न होला हजुर सायद।
ए
महिला सिटमा महिला राखेर आउनु भएको
यो महिला सिट मेटिया रहेछ बनाउनु होला है। अनि यो एउटा फोहोर फाल्ने एउटा बकेट पनि राख्ने कुरा थियो अस्ति नै, एउटा तानेर यहाँ राख्नु न, त्यो भने चाउमिन साउमिन पानी सानीको उहरू त्यो राख्नुमा अलिकति आफै स्ट्यान्डर्ड गर्ने हो नि। अनि उहाँ चालकको गाडी हँकाइ भर्खर सुरु राम्रो छ, धेरै स्पिड भएर दुर्घटना भएको छ, तपाईँहरूलाई थाहा छ, किनभने ज्यान जान्छ अकालमा, नदीको किनारको बाटो छ। त्यस कारणले चालकज्यूलाई पनि म 2 मिनट ढिलो भएर केही फरक पर्दैन, केही बिस्तारै जानुहोस्, किन गाडी पुराना छन्,
2 मिनट होइन, 1 घन्टा ढिलो भएर पनि केही हुँदैन।
बिस्तारै जानुहोस्। म उहाँलाई के भने यो सन्तुष्टि के भने यात्रुहरूको सन्तुष्टि नै तपाईँको चाहिँ नि ऊ हो है।
रातमा हामीले पुऱ्याइदियो भने 1 घन्टा छिटो के फरक पऱ्यो
अब हाइवेमा गइसकेपछि यहाँ जस्तो हुन्न कि एकदम रस हुन्छ, अब उनीहरूको चाहिँ टाढा टाढाबाट गाडी हुन्छ, त्यस कारण लोकल गाडीहरूले पनि ध्यान दिनु जरुरी छ।
होइन? ठिक छ। त्यही अब यहाँहरूलाई यात्रामा जस्तो अब पुरुष र महिला बस्दाखेरि कुनै त्यस्तो भएको छ भन्ने पनि त्यो पनि हिंसा हुन्छ होइन? भन्दा उसलाई अप्ठ्यारो भइरहेको हुन्छ यात्रा गर्नलाई। अब यात्राको क्रममा कसैले पुरुषले महिलालाई गर्ने, महिलाले पुरुषलाई गर्ने, त्यो पनि हिंसा हो होइन? अब बुढाबुढीमा पनि घर परिवारमा त्यस्तो व्यवहार छ भनेदेखि यहाँहरूले यस्तो छ भनेर यहाँ भनिदिनु होला होइन? त्यो भयो भने अब सबैले यो किन भन्दा हिंसा न्यूनीकरण गर्नको लागि यो अभियान जिल्ला प्रहरी कार्यालयले चालेको हो। यसमा चाहिँ अब सबैको साथ समर्थन चाहिन्छ र यहाँहरूको यात्रा अब शुभ रहोस्। किन भन्दा दुर्घटना धेरै भएको छ अनि अगाडि चालकले महिलाहरूलाई राखेर जिस्केर हिँड्दाखेरि पनि धेरै घटनाहरू घट्यो भनेको छ। र स्पिड भयो भने यहाँहरूले चालकलाई भन्न सक्नुहुन्छ, यो गर उ गर, त्यति गर्दा पनि भनेन, चालक आफ्नो खुसीले आयो भने मादक पदार्थ सेवन गरेको हुनसक्छ, नटेरी नभन्ने हुँदाखेरि त्यस्तो भयो भने यहाँले 100मा कल गर्नु होला, गाडी नम्बर टिप्नु होला। यसको लागि चाहिँ अब यहाँहरूले आफू सजग भएर यात्रा गर्नु होला। धन्यवाद।
नमस्कार है।
चालकहरूलाई चाहिँ प्यासेन्जरले चाहिँ स्पिड नबढा भन्ने कि हजुरहरूले पनि जम्मा बनाएर सुझाव गर्नुहुन्छ?
होइन, हामीले भनिरहेको छ, हामीले भनेको
होइन, त्यो भन्ने गरे ट्रेनिङ दिएको, तालिम दिएको भनेको छ। अब यातायात आफै समिति, आफ्नै समितिले पनि तालिमहरू गर्नुहोस् भनेर निर्देशन गरेको छ। गर्दैन हिँड्दैन भने त अब यातायात सँगै बसेर गर्ने कुरा
प्यासेन्जरले मात्रै भनेर त सबै कुरा सम्भव हुँदैन, तपाईँहरूको
छ, यस्तो छ होइन, हामीले होइन
यहाँले जानकारी दिनुभयो भने कुन
समितितर्फबाट पनि हुनु पर्यो।
हाम्रो हो यस्तो हुन्छ, हामी सब भनेको छ, चालकलाई पनि प्रशिक्षण दिएको छ, साहुलाई पनि दिएको छ, अहिले सरले भने जस्तो।
गाडी नम्बर कुन गाडी त्यो चाहिँ टिपेर राख्छ र सम्बन्धित मान्छेलाई बोलाएर
तर जुन गाडीमा स्पिड भइरहेछ भन्ने कुरा महसुस गर्ने यात्रुहरू हो हामीले भनेको कुरा र तपाईँहरू यहाँ बसिराख्नु भएको छ, यो गाडी कस्तो छ अरूको तपाईँलाई सरकार भएन, तर यो गाडीमा स्पिड बढी हुने बित्तिकै यहाँहरूले अलिकति स्पिड बढी भयो भने चाहिँ यहाँ तत्काल यहाँ
हो केही भएको छ भनेर बुझ्नु होला। किन भन्दा यहीँदेखि रोक्दियो भनेको गाडी यहाँ पारिपट्टि गएर किन भन्दा अत्याधिक सेवन गरेर रहेछ मदिरा सेवन तपाईँको। आखिर त्यो ग्याबेनले गर्दाखेरि रोक्यो, नत्र सबै स्वाभाविक
सबै चालकहरू त्यस्तो त हुनुहुन्न होला, तर केही त प्यासेन्जरले भन्दा पनि नसुन्ने खालको पनि हुनुहुन्छ नि।
होइन। कोही त मान्नुहुन्छ होइन, कोही नमान्दाखेरि चाहिँ यहाँले शङ्का गर्नुपर्ने चाहिँ यहाँ हुन्छ।
टेलिफोन प्रहरी नजिकको प्रहरी कार्यालयमा खबर गर्नु, 100मा फोन गर्नु है। हजुर नमस्कार। यो कार्यक्रम कस्तो लाग्यो?
एकदम तपाईँहरूको कार्यक्रम एकदमै ठिक छ, तर यसको चाहिँ निरन्तर अनुगमन चाहिँ भइराख्नुपर्छ।
हस्,
वर्षमा 2-4 वर्षमा एकचोटि गर्ने अनि यो औपचारिकता बनाउने खालको मात्रै होइन कि यसको चाहिँ निरन्तर अनुगमन चाहिँ हुन जरुरी छ।
धेरै राम्रो ल।
दिनकै भए झन् राम्रो।
हस् हस्। हेलो।
धन्यवाद।
भएका छ, जस्तै अपाङ्गता भएकाहरूले पाउने छुट, ज्येष्ठ नागरिकहरूले पाउने छुट चाहिँ अझै राम्रोसँग प्राप्त गर्न नसकिरहेको भन्ने गुनासोहरू चाहिँ अलिकति बढी नै हामीले पायौँ। त्यसै गरी विद्यार्थीहरूको स्कुलको बसको जुन हामीले कुरा गऱ्यौँ, स्कुल बसमा पनि कहिलेकाहीँ क्रस गर्ने कुरामा चाहिँ बच्चाहरूले हामी आफै क्रस गर्छौँ भन्ने कुराहरू पनि गरे, त्यो चाहिँ उनीहरूको लागि जोखिम हुनसक्छ। र स्कुल बसमा पनि अलिकति धेरै विद्यार्थी एउटा सिटमा 3 जना जस्तो राख्ने गरेको, अब त्यो स्कुलको आफ्नो बाध्यता होला, तर पनि बच्चाहरूको असहजताको, बच्चाहरूको राइट्सको हिसाबले हेर्दाखेरि चाहिँ उनीहरूले अलिकति असहज भएको हो कि भन्ने महसुस चाहिँ हामीले गऱ्यौँ। र यसलाई चाहिँ मलाई अलिकति लागेको कुरा चाहिँ के भने, जसरी हामीले यो अनुगमन गरिसकेपछि चाहिँ जसले रुललाई फलो गरेको छैन त्यसलाई चाहिँ कारबाही पनि गर्नुपर्ने हो कि सँगसँगै, त्यसो भएन भने चाहिँ छोडिदिइहाल्छ, कुरा गर्ने हो छोडिदिइहाल्छ भन्ने जस्तो चाहिँ हुँदो रहेछ कि जस्तो फिल भयो मलाई चाहिँ। त्यही भएर जसले रुललाई फलो गरेको छैन, जसले त्यहाँ राखेको छैन, हामीले आज चेन्ज पनि गरायौँ। एक दुईवटा महिला सिटमा नबसेको, पुरुषहरू बसेकोमा महिलाहरूलाई चेन्ज गरायौँ। महिलाहरू बच्चा बोकेर यस्तो उसमा बसिरहेछ, बरन्डामा बसिरहेका छ, अनि पुरुषहरू चाहिँ मजाले त्यो महिला सिटमा बसिरहेछ, त्यहाँ हामीले चेन्ज पनि गरायौँ। त्यसो उनीहरूलाई वार्निङ दिने हो कि सुरुमा, अनि उसलाई चाहिँ कारबाहीको प्रोसेसमा लाने हो कि, त्यो पनि एक दुईवटालाई गऱ्यो भन्दाखेरि अलिकति चेन्ज आउँछ कि जस्तो मलाई लाग्यो। अरू चाहिँ समग्रमा सबैजना चाहिँ एकदम उत्साहित भएको चाहिँ मैले महसुस गरेँ। यात्रा गर्ने साथीहरू पनि यो हाम्रो सुरक्षाको लागि हो, प्रहरीले राम्रो गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँहरूको पनि थियो। धन्यवाद।
निर्देशन भयो।
योबाट अलिकति हुन पर्ने जुन प्यासेन्जरले गर्नुपर्ने आफ्नो गाडी स्टाफले गर्नुपर्ने आफ्नो निर्वाह दायित्व र प्यासेन्जरले पनि आफूले गर्नुपर्ने भूमिकाहरूको बारेमा अलिकति छर्लङ्ग भए जस्तो लागेको छ। अझ प्रभावकारी चाहिँ अब यो ठाउँ ठाउँमा घुम्ती घुम्तीमा अब बोर्डहरू राखेर कमसेकम त्यसको बारेमा अहिले जुन यो उठाइरहनु भएको छ तपाईँहरूले यो कुराहरू, यसको अलिकति सबै जनताहरूलाई बोध हुने किसिमले प्रचार भयो भने मलाई अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ। हस् त, धन्यवाद।
छु र विभिन्न चरणमा हामीले गरेको यो अनुगमनको सिलसिलामा जस्तो हामी राधिका म्यामले भने जस्तै यसलाई फेरि यो व्यवहारिकतामा गएकै गएन भन्ने चाहिँ एउटा पाटो चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ। हामी क्वेसन सोधिरहेका छौँ, चालक भाइ अरूसँग गफ गरिरहेको छ, उसलाई महत्त्वै छैन यो विषयमा, के ना हो के गरे हो, त्यस्तो पनि भइरहेको छ। र यसलाई अलिकति बनाउन व्यापक गर्नुको लागि हामीले हाइवेमा एउटा कार्यक्रम गरौँ र बरु त्यसको म्यानेजमा हामी सङ्घ संस्था कुनै मिलेर यसलाई चाहिँ गरौँला आर्थिक सपोर्टको विषयमा पनि भन्ने हल्का कुरा भइरहेको छ। यसलाई फेरि अपग्रेड बनाएर लिएर जाने कुरामा साथ समर्थन रहने नै छ। र यो जुन कार्यक्रम यहाँले निरन्तरता दिइरहनु भएको छ, सबभन्दा यो विशेष गरेर जिल्ला प्रहरी कार्यालय धादिङलाई धन्यवाद दिन सानो छोटो।
जो आज पनि गरेका छौँ, त्यो कार्यक्रम ज्यादै प्रभावकारी रहेको छ र अन्य कार्यक्रमहरू पनि लैङ्गिक हिंसा नियन्त्रण सञ्जालको जुन सञ्चालन भएको कार्यक्रमहरू प्रभावकारी नै हामीले देखेका छौँ। र हामीले यो कार्यक्रमलाई जुन किसिमको हामी के अहिले मत लिने गरेका थियौँ, गाडीमा अब सवार हुने हरेक क्षेत्रका व्यक्तिहरू, बालबालिकाहरू भए, वृद्धहरू भए, त्यस्तै महिलाहरूको भए, सबैको चाहिँ सवारीमा हिँड्दाखेरि कस्तो किसिमको उनीहरूले ड्राइभरहरूबाट, सहचालक, चालकहरूबाट कस्तो किसिमको व्यवहार उनीहरूले पाउने गरेका छ, त्यसबाट उनीहरूलाई कस्तो प्रभाव परेको छ, यी कुराहरू नै हामीले अहिले बुझेका हौँ। र यसले गर्दाखेरि ज्येष्ठ नागरिकहरूको सम्मानको विषयमा पनि हामीले सोधेका थियौँ हरेक कुराहरू, ती आएका तथ्यगत रिपोर्टहरू हामीले सङ्कलन गरेका छौँ र त्यसले अगाडि दिनमा कार्यक्रम अगाडि बढाउनका लागि सहयोग पुग्छ भन्ने हामीले आशा पनि लिएका छौँ। अघि राधिकाले भन्नुभयो हामीले धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, कतिपय ठाउँमा अघि एसपी साहब हामीले पनि गएर भित्र पसेर हरेक कुराहरू त्यहाँ हेरेका छौँ। त्यसमा यो उनीहरूले त्यतिको जस्तो ड्राइभरले होइन चासो लिएर जुन त्यो गर्नुपर्ने थियो नि, त्यो चाहिँ अलिकता के भने कार्यक्रम जस्तो भन्ने पनि उनीहरूलाई परेको जस्तो मैले लाग्यो होइन। त्यस कारणले तिनीहरूलाई पनि ऊर्जा प्रदान गर्नका लागि पनि हामीले केही एउटा नीति निर्माण गर्नुपर्छ र यसलाई एउटा नेगेटिभ हिसाबले सोच्ने हिसाबबाट सोच्ने व्यक्तिलाई हामीले कारबाहीको क्षेत्रमा पनि जानुपर्छ।
नागरिक अपाङ्गलाई हुने हिंसा र अन्य आपराधिक गतिविधि के हुनसक्छ भनेर हामीले चेक जाँच गऱ्यौँ। ज्यादै उत्साहका साथ चालकहरू यात्रुहरूले सहभागी हुनुभयो र हामीले कार्यक्रम सम्पन्न हुन गइरहेका छौँ। लाई पनि कन्भर्सेसनमै समावेश गराउने त्यो मलाई लागेको, जस्तो म सिटबाट निकालेर हाम्रै टिममा समावेश गर्ने, उहाँलाई पनि थोरै क्वेसनमा समावेश गरौँला र अर्को चाहिँ बकेट राख्ने कुरा अनि अन्य कुरा हामी सोचिसकेका छौँ, यसलाई हामी करेक्सन गर्नेछौँ र सबै छोटो न्यूनताको बावजुद पनि सबै आइदिएर उत्साह प्रदान गरेर यसले केही समाजलाई हामीले केही परिवर्तन गरेको महसुस भएको छ। कार्यक्रम यहीँ समाप्त भएको छ। र।